नेपाली सेनाले आफ्ना गतिविधिबारे जानकारी दिन पहिलो पटक हतियार तथा तस्बिर प्रदर्शनी गरेको छ। सैनिक मुख्यालय भद्रकालीमा आयोजना गरिएको प्रदर्शनीमा सेनाले इतिहासदेखि वर्तमानसम्म प्रयोग गरेका हात हतियार, ऐतिहासिक तस्बिर र सामग्री राखेको छ। महाशिवरात्रि तथा सेना दिवसको अवसर पारेर सेनाले खास गरी विद्यार्थी र सर्वसाधारणलाई लक्षित गरी प्रदर्शनी आयोजना गरेको छ। प्रदर्शनीमा सेनाका सर्वोच्च पृथ्वीनारायण शाह, भक्ति थापा, भीमसेन थापा लगायतका मूर्तिहरू राखिएका छन्। प्रदर्शनीमा सेनाले पहिलो र दोस्रो विश्वयुद्धमा प्रयोग गरेका हात हतियार, प्राकृतिक प्रकोपमा गरेका उद्धारका गतिविधि, शान्ति सेनामा गएका अवस्थाबारे जानकारी र हाल प्रयोग भइरहेका हात हतियार राखिएको छ। नेपाली सेनालाई नजिकबाट बुझ्न र सर्वसाधारणमा समेत सेनाबारे सकारात्मक सन्देश प्रवाह गर्न प्रदर्शनीले सहयोग गर्ने आयोजकले अपेक्षा गरेका छन्।
हामीलाई आशा छ यो चाहिँ सकारात्मक मेसेज नै जान्छ। उहाँहरूले चाहिँ नेपाली सेना भनेको के हो, कहाँ कहाँ काम गरिरहेछ, के के गरिरहेछ, फोटो प्रदर्शनीहरूले चाहिँ फोटो प्रदर्शनी प्लस हामीसँग भएको इक्विपमेन्टहरूले चाहिँ देखाउँछ के के गरिरहेछ भन्ने कुरा चाहिँ उहाँलाई धेरै कुरा उहाँको जिज्ञासा, जसलाई ज्ञानै छैन उहाँको जिज्ञासा मेट्छ र उहाँलाई जानकारी हुन्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
यसअघि सर्वसाधारण लक्षित यस्ता कार्यक्रम गर्न नसकेको स्वीकार गर्दै आगामी वर्षहरूमा पनि यस्ता गतिविधि जारी रहने सेनाले जनाएको छ।
यसपाला चाहिँ हाम्रो एउटा कन्सेप्ट जुन हाम्रो नेतृत्व वर्गबाट चाहिँ आयो, त्यो अवधारणालाई लिएर चाहिँ यसरी प्रदर्शन गर्न सक्यो भने सबैलाई जानकारी हुन्छ भन्ने उद्देश्यले चाहिँ पहिलोपटक गरिएको हो। हामीलाई आशा लाग्छ अबका अरू वर्षहरूमा पनि योभन्दा अझ थप रोचक बनाउने उद्देश्यले चाहिँ गरिनेछ।
प्रदर्शनीमा सेनाको ऐतिहासिक हात हतियार, उपकरण, तस्बिर, मूर्तिकला, युद्धकलाको नमुना तथा पोसाक लगायत सामग्री राखिएको छ। बिहिबारबाट सुरु भएको प्रदर्शनी शनिबारसम्म सञ्चालन हुनेछ। एबी न्युज खबरका लागि क्यामेरामा रुद्र थापाका साथ ऋषि खतिवड़ा, काठमाडौँ।